तपाईहरुलाई विश्वास नलाग्न सक्छ, कुलमान घिसिङ सबैभन्दा राम्रो व्यक्ति हो, तर होइन, कुलमान घिसिङ सबैभन्दा धेरै भ्रष्टाचार गर्ने व्यक्ति हो। प्राधिकरणमा रहँदा कुलमान घिसिङले जति भ्रष्टाचार अरू कसैले पनि गरेको छैन। अनि 18-19 घण्टा देशमा लोड सेडिङ थियो, त्यो लोड सेडिङ माओवादीको कारणले भएको थियो। माओवादी यदि नआएको भए, माओवादी यदि नजन्मेको थियो भने यो देशमा लोड सेडिङ हुन्थेन। यो भनाइ मेरो होइन साथीहरू, एकपटक यो भिडियो हेर्नुस्।
नेपाल विद्युत प्राधिकरणको इतिहासमा कुलमान घिसिङ जस्तो भ्रष्टाचारी नेपाल विद्युत प्राधिकरण कुनै पनि एमडी थिएन। किनभने कुलमान यो 18देखि 22 घन्टा 20 घन्टा लोड सेडिङ नेपालमा कसरी भयो, यो किन भयो भनेपछि यसको मेन जड हो माओवादी नै हो।
यो एमालेको नेता हो, यो एमाले पार्टीमा बसेर यस्ता कुराहरू गर्दै जनतामा भ्रम फैलाएको छ। राम्रो व्यक्तिलाई राम्रो भन्न नसक्ने पार्टी अहिले एमाले हो। के खाएर बोल्छ, के सुँगेर बोल्छ, अनि कसलाई कति बुझेर बोल्छ। साथीहरू, यो मान्छेको बारेमा तपाईहरूको धारणा के छ, एकपटक मनमा लागेको कुरा भन्नुहोला।